हेलो हेलो, नमस्ते नमस्ते। आज शेरबहादुर देउवा कङ्ग्रेसका सभापतिज्यूले खुल्लम खुला टुडिखेलबाटै थर्काइदिनु भयो। थर्काइ भेट्नुभयो कि भएन, भेट्नु भएन होला कतिपयले, सामाजिक सञ्जालमा देखियो। तर म उहाँलाई चाहिँ त्यति नराम्रो चाहिँ लाग्दैन है। किन लाग्दैन भन्दाखेरि चाहिँ उहाँलाई पुर्याउने मान्छे नै हुन् के सबै। तपाईँ हामीले जिताएका सांसद छन् नि, यिनीहरूले नै यस्तै यस्तै गरेर माथि पुर्याएका हुन्। हेर्नुहोस्, यस्तै मान्छेलाई जिताउने, बिचरा बुढा भइसक्यो त उनलाई तालपरि उनीहरूलाई गर्ने मनै छैन होला के, अनि गर्न त्यहाँ राजनीति गर्ने मनै छैन होला होइन। अब उनीहरूले पैसा ऐसा जम्मा गरेका छन्, त्यो हिसाबले चाहिँ उनीहरूको पावर छ, पाउँछ, पुग्छ भनेर तपाईँको यी सांसदहरूले जबरजस्ती संसदीय दलको नेता बनाउने, जबरजस्ती मन्त्री बनाउने यो अवस्था चाहिँ छ। हेर्नुहोस्, फेरि अर्को कुरा देउवा झोकी स्वभावका पनि हुनुहुन्छ उहाँ चाहिँ। उहाँ पहिला पनि सागर ढकाललाई पनि थर्काउनु भएको थियो यसै गरी होइन, विद्या चापाईको कार्यक्रममा त्यही कार्यक्रम नै भाइरल भएर समथिङ के भएर त्यहीँबाट चाहिँ त्यो जागिर गएको पनि हो विद्या चापागाईको होइन। त्यही हो नि त कुराकानी। जागिर गएको सागर ढकालले लिक्वा न्युलाई सिङ्गापुर बनाउनु दिँदाखेरि चाहिँ यसरी बनाए, तपाईँले हिरालाई बनाए किरा भनेर यसरी चाहिँ उडाइदिएपछि त्यसपछि त्यहाँबाट उहाँकोदेखि गएको। जे होस्, आज जे देखियो धेरै खुसी लागेर हो। खुसी चाहिँ हो, एउटा खुसीको कुरा पनि हो। एउटा मान्छे जनता प्रतिकार गर्न सक्ने रहेछन् भन्ने कुरा पनि बुझ्नु पर्यो। यसरी हामीले चाहिँ खालि जनता भेडा जनता भेडा होइन कि प्रतिकार गरेको पनि देख्नु पऱ्यो नि, जनताले पनि प्रतिकार गर्दा रहेछन्, ठाउँ नपाएर रहेछ भन्ने कुरा हो। आवाज छैन, ओए आवाजै छैन आज, किन यस्तै छ त? आवाज आयो होला अहिले बल्ल, अहिले आयो। हेलो हेलो नमस्ते, मलाई भेडा लागेको 5 वर्षको चुनावमा होइन, कता चाहिँ नि हो अरे। अब यसो हो नि त, सुरुवात भयो नि त, सुरुवात भयो नि, यो कुरा बुझ्नु पऱ्यो। अब यति भएपछि उनीहरू पनि सुध्रिने सुध्रिएलान् होइन। ओइ विकास के मलाई भुलिस, ओइ विकास के मलाई भुलिसकेको प्रेम ए छैन हजुर, हजुरलाई कहाँ भुल्नु, म त एकदम सम्झिरहेको छु। ओके, अनि अब सबै यो युथ अब गफ खाने मात्रै देश बन्दैन। यसरी चाहिँ सचेत भयो भन्ने कुरा पनि देखियो कि यो कारणले गर्दाखेरि चाहिँ राजनेता शेरबहादुर देउवा राजनेता हो, ओके ठिक छ राजनेता रहेछ। अब त्यस होइन यस्तो छ, यो विरोध त हुन पाइयो नि त, विरोध गर्न पाइयो नि। विरोध गर्न पायो भने टुडिखेलबाट थर्काउनु त्यसरी मिल्दैन नि त। देउवा होस् कि अथवा चाहिँ आर्जु होस् कि अथवा कुनै पनि भए पनि त्यो त जनताको, अहिले चाहिँ उनीहरू के छ त, जनताको मान्छे हो नि, जनताको तलब खाइरहेछन्, जनताको भत्ता खाइरहेछन्, जनताको फेसिलिटी खाइरहेछन् भनेपछि त अनि त्यो त सुन्नु पऱ्यो नि। त्यसरी कहाँ थर्काउनु मिल्छ, मिल्दैन नि, त्यसरी मिल्दैन। अब सशक्त प्रतिवाद गर्ने, यसरी सशक्त प्रतिवाद गर्दै गयो भने मान्छेहरूले राम्रो हुन्छ, ठिक हुन्छ। किन भन्दाखेरि उनीहरू पनि सुध्रिने मौका पाउँछन् होइन। यो कुराले धेरै फरक पार्छ। हेर्नुहोस्, यो जे भयो एकदम ठिक भयो क्या। यसले गर्दाखेरि उनीहरूले सुध्रिए सुध्रिए, नभए पनि सकिने भए। अब यस्तो गर्न साउन्ड आउँछ अरे, आयो आयो साउन्ड आयो, ओके अघि नै आएर रहेछ नि त, ओके ओके। त्यो हुनाले अब हामीले ए साँच्ची अनि तपाईँहरूले भन्नुहुन्छ कि सामाजिक सञ्जालले केही हुँदैन, भएन, सामाजिक सञ्जालले भयो नि त होइन। यो कारणले पनि मान्छे अवेरनेस भएको होला नि त। हिजो अस्ति मात्रै एउटा चाहिँ इनडेप्थ स्टोरीले बनाएको भिडियो भने त मैले, इनडेप्थ स्टोरीले भिडियो बनायो, भिडियो बनाएपछि त्यो भिडियो चाहिँ रवि लामिछानेले हेर्नुभयो, रवि लामिछानेले संसदमा उठ्यो, अथवा चाहिँ भोलि अर्कोले हेर्ला त्यो उठ्ला, कतिपयले हेरेका होलान् त्यो नउठाएका पनि होलान् होइन, त्यो होला नि त कुराकानी। त्यही भएर यो कुरा चाहिँ एकदमै राम्रो छ। यस्तो कुरा हामीले सबैले गर्नुपर्ने हुन्छ। भीमरावल हाई हाई भन्न थालेछन्। भीमरावल, ए भीमरावल त हाई हाई भइहाल्यो नि, भीमरावल त उता सुदूरपश्चिमका हुन्, उनी अहिले बाहिर भएपछि हाई हाई हुन्छन्। सरकारमा भएपछि र नेतृत्व भएपछि विरोध त हुन्छ पक्कै पनि, यसमा त कुनै शङ्का भएन होइन। जुन सरकारमा हुन्छ त्यसको विरोध हुन्छ जहिले पनि क्या, त्यस्तो जुन सरकार बाहिर उसको विरोध हुँदैन। त्यो हुनाले विरोध भएको यसमा अनौठो मान्नुपर्ने कुरा होइन। उहाँ चाहिँ बुढा भएको हुनाले चाहिँ रिस उठ्छ, बुढा मान्छेलाई त रिस उठ्छ होइन। तपाईँ हाम्रो पनि घरतिर बुढा मान्छे रिस उठ्दैन त, देख्नु भएको होइन, बुढालाई रिस उठ्छ क्या। यो बुढालाई रिस उठ्छ भनेपछि यो बुढालाई त्यहाँसम्म पुर्याइदिनु नै गल्ती हो क्या। त्यो भन्छ नि के अरे, एउटा गधामाथि छतमा गएको देखे फोटो छ नि गधा हो, यो त्यो छतमा गधा त्यहाँ पुग्यो भन्दा पनि त्यसलाई पुऱ्यायो कसले भन्ने हो क्या, त्यो कसले पुऱ्यायो भन्ने होला हिसाबले चाहिँ त्यो कुरा आउँछ। ज्ञानेन्द्र शाही त अमेरिका विरोधी थियो, अमेरिकै गएछ भन्ने छ। अमेरिकै जानुभएको छ ज्ञानेन्द्र शाहीजी, अहिले धेरै भइसकेको छ। हिजो आज कार्यक्रम मैले देखिरहेको थिएँ त्यहाँतिर, तपाईँहरूले पनि देख्नुभयो होला। अब के कारण होला अब तपाईँहरूले बुझ्नुहोस् त्यो कुरा, त्यति मैले गहिराइमा बुझेको थिएन। फेरि अर्को कुरा एउटा मान्छेको भिजिटको बारेमा अब हामीले त्यति धेरै गहिराइमा बुझ्नु आवश्यक पनि हुँदैन नि त होइन र, के के हो अब भिजिट खै किन गयो के गयो त्यो त अब आफ्नो नैतिकताको हिसाबले बुझ्नुपर्ने कुरा हो, कहाँ जानुपर्छ कहाँ जानु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ मान्छे, यिनले खेद्नुपर्छ दलाल। नेपाल यसरी चाहिँ जनताहरू सचेत भएछन् भन्ने कुरा चाहिँ बुझियो। तपाईँ हामी सामाजिक सञ्जाल मार्फत अथवा जबै ठाउँ गऱ्यौँ, यसरी हामी सञ्जाल सचेत भएपछि उनीहरू पनि सचेत हुन्छन्, फेरि हुनुपर्छ, नभए हार्छन् होइन, नभए जान्छन्, त्यस्तो हो। त्यही भएर यो सचेत गराउने काम हो, सचेत भए सामाजिक सञ्जाल मार्फत गऱ्यौँ भन्ने लाग्छ मलाई। यो एकदम राम्रो कुरा हो। हेर्नुहोस्।
मान्छेले यत्रो आँट किन आयो त? यही कारणले त आयो त आँट, होइन? अब हामीले एउटा भिडियो बनाएर समर्थन गरिदियौँ, भोलि अर्कोले समर्थन गरिदियो, सबै ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट यो सही गरे भन्यो भने मान्छेले त उठ्छन् अब, होइन? त्यस्तै त हो नि। राजनीतिक वितृष्णा जनताप्रति आक्रोश, सार्वजनिक मञ्चमा रहेका देउवा ओली विरुद्ध नाराबाजी प्रतिकार टुडी खेलमा अरे। यसलाई हेर्नुहोस्, त्यस्तो हुँदासम्म उनीहरू चाहिँ बोल्नै पर्ने, भाग्न पर्ने अवस्था आयो। हजुर, अब ज्ञानेन्द्र शाही म एउटै गाउँमा मेरै भाइ हो क्या, के अरे भाग्न पर्ने अवस्था आयो भने अब कस्तो होला त? नेताहरूले भाग्न पर्ने अवस्था आयो ल अब, होइन? नत्र भने दुर्घटना हुन जान्छ विकास पुरा बस्नु छ, नत्र देश दुर्घटना जान्छ विकास, देश बन्न युवा मन्त्री चाहिन्छ, पुराना बस्नु। त्यही हो, त्यो यो कुरा त्यही त, यो उनीहरूले चाहिँ गफ कम गर्नु पर्यो। गफ होइन, मैले भिडियो बनाइसकेको छु, अलरेडी एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियोको तपाईँले स्पष्टीकरण होस् भनेर म आइरहेको हुन्छु कि लाइभ चाहिँ, किन भन्दाखेरि भिडियोले मात्रै अलिकति अनर्थ लाग्न पनि सक्छ। कतिपय काङ्ग्रेसका समर्थक होलान् मान्छेहरू, काङ्ग्रेसका समर्थकलाई विरोध गर्छ भन्ने लाग्छ कि यहाँ। पहिला एकचोटि ओली प्रधानमन्त्री हुँदाखेरि मलाई ओलीको विरोधी भन्थे, काङ्ग्रेस प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसको विरोधी, माओवादी हुँदाखेरि प्रचण्डको विरोधी भन्थे, होइन? ए घन्टेका झोलेहरूको ल, घन्टेका झोलेहरू भयो, अनि तपाईँ चाहिँ कुनको झोले हो त, होइन? घन्टेका झोले, घन्टेको भएको कति भयो? घन्टे पार्टी भएको 2 वर्ष भयो। घन्टे पार्टीका झोले बन्नै सक्यो भने धेरै राम्रो कुरा हो नि त। घन्टे पार्टीले 2 वर्षमा, 2 वर्ष नि भयो, 2 वर्षमा चाहिँ आफ्ना झोलेहरू बनाउन तयार पार्न सक्यो, ठुलो कुरा हो नि। तपाईँ यत्रो 40 वर्ष 30 वर्ष शासन चलाएका मान्छेहरू यसरी लखेटिनु पऱ्यो भनेपछि के लाज हो? त्यसमा लाज मान्नुपर्छ कि पर्दैन? अझ घन्टेका झोले भन्नलाई यार, है म दङ पर्छु। ती घन्टेका झोले पनि अहिले बाँकिलो पछाडिको अहिले 2 वर्ष भनेपछि बाँकीको 38 वर्ष त त्यही काङ्ग्रेसको झोले थियो होला नि त, होइन र? अनि बाँकीका ती 38 वर्ष, बाँकीका ती 40 वर्ष ती जो काङ्ग्रेसले त्यो हुँदाखेरि त्यतिखेर ती कहाँ थिए त ती मान्छे? त्यतिखेर घन्टी थियो त? कुरो बुझ्नु छैन, केही छैन, खालि अन्धभक्त झोले आफू हो कि को हो थाहै छैन, आफै जो झोले भन्ने उही झोले भन्ने। ल मानौ घन्टेका झोले भए मानौ, अनि घन्टे आएको त 2 वर्ष भयो, अनि त्यहाँभन्दा पहिला कहाँ थिए त यी मान्छे? यहाँभन्दा त्यही काङ्ग्रेसका झोले थिएनन् होला? अनि ती काङ्ग्रेसले खै त अनि अहिलेसम्म केही गरेन भनेर आएको होइन नि त। सिम्पल कुरा छ। जे गर्छ अनि जे गर्छ घन्टीले गर्छ, घन्टीले गरेकै हो। रवि लामिछानेले पनि, सीके राउतले पनि बोलिसके अहिले म अचम्म लाग्यो यार, सीके राउत चाहिँ सही मान्छे लाग्यो। रवि लामिछाने 2-3 महिना चाहिँ सरकारमा भए के हुन्थ्यो हेर्नुहोस् भने नि, त्यो पनि एकदम सही लाग्यो। अनि अर्को कुरा चाहिँ अहिले यत्र ठुला पार्टीहरू एक ठाउँमा आउनुको कारण त्यो पनि सही लाग्यो, किन भन्दाखेरि यत्र पार्टी एक ठाउँमा आउनु नपर्ने हो। अब यिनीहरूले चाहिँ बिताउन आँटे, यो चाहिँ घन्टी टोलीले चाहिँ रवि लामिछाने टोलीले बिताउन आँटे भनेपछि यिनीहरू चाहिँ अब हामी मिल्नुपर्छ भनेर आएको हो नि। यो कुरा चाहिँ बुझौँ है सबै। मलाई पनि त्यस्तै लाग्यो, अहिले आएर लाग्यो। अस्ति अस्ति चाहिँ मलाई ठ्याक्कै फिलिङ भएको थिएन, अहिले आएर चाहिँ सही लाग्यो। घन्टीको झोले सही, घन्टीका झोले भन्दाखेरि त्यही त ज्ञानेन्द्र शाही हिरो अरे। ओके, कसले ज्ञानेन्द्र शाहीको कुरै गरेको छैन, के के हिरो हो? लोक त ज्ञानेन्द्र शाही मात्र होइन, अमेरिका दूतावासले पनि सबैलाई भिसा दिन्छौँ भन्योस् न, सबै ए सबैजना जान्छन्, कसले जाँदैन भने त भने गइहाल्छ नि अमेरिका जान्छन् भनेर। म चाहिँ जान्न, फेरि म चाहिँ जान्न, म चाहिँ घुम्न चाहिँ जान्छु होला। मलाई अमेरिका केही काम पऱ्यो भने घुम्न चाहिँ जान्छु एकचोटि, घुम्न पुग्न चाहिँ पर्ने छ कस्तो रहेछ हेर्नलाई। मलाई त्यहाँ बस्नु छैन केही छैन, म त युरोपमा अलरेडी छु त यार, यहाँ त यस्तो युरोपमा छु त म त, मलाई किन त्यहाँ जाऊ अमेरिका किन जानु पऱ्यो? मलाई चाहिँदैन, मलाई कुनै युरोपको पनि चाहिँदैन, अमेरिकाको पनि चाहिँदैन, काहीँको पनि चाहिँदैन मलाई, त्यस्ता कार्ड सार्ड मलाई चाहिँदैन। मलाई नेपालकै एकदमै राम्रो छ, नेपालकै ठिक छ। हेर्नुहोस्, हामी नेपालमै जति पनि गर्न सकिन्छ, आफ्नो देशमा गौरव हुन्छ, क्या मजा हुन्छ, अर्का देशमा गएर के मजा हुन्छ यार। हैट, यहाँ त काम गर्न पो, यो चाहिँ 2-4 वर्ष त जागिर सागिर खानु पऱ्यो, अलिकति पैसा कमी भयो नेपालमा, तलब कम छ भन्ने पो हिसाबले पो आइयो त, नत्र भने त अनि किन चाहिँ अर्का देशमा आउनु पऱ्यो, नेपालमा सही छ नि। सीके राउतले चाहिँ भनेको कुरा सही कुरा सही बोल्नुपर्छ, त्यो कुरा चाहिँ त्यो राम्रो लाग्यो मलाई। किनभने सीके राउत चाहिँ तथ्यमा टेकेर बोल्ने मान्छे पनि रहेछन्। अर्को कुरा उनी पनि हेरौँ न, आफै सरकारमा पनि गएकै छैनन् कहिले पनि, त्यत्रो चाहिँ उनको पार्टी होइन, त्यो आफू सरकार हुँदा पनि ऊ कहिले पनि सरकारमा गएनन्। अनि अरूका मान्छेहरू सरकारमा गए, राप्रपाका सरकारमा गए, रविका सरकारमा गए, तर उनी चाहिँ कहिले पनि गएनन्। तपाईँ जस्तो बोल्ने अरू नागरिक चाहियो, बास हो, सही कुरा हो भने म जस्तो बोल्ने मान्छे चाहियो, निक्लिनु पऱ्यो। यसरी बोल्दाखेरि चाहिँ फरक पर्छ। इन्डियाको ध्रुव राठीले तपाईँलाई एउटा मोदीलाई हल्लाइदियो, अनि हामी जस्ता मान्छेहरूले पनि धेरै जनचेतना दिएका छौँ भन्ने लाग्छ मलाई। त्यही काम मैले सुरु गरेको हो। अहिले धेरै मान्छे छन् टिकटक फेसबुकमा चाहिँ केटाहरू एकदम धेरै आएका छन्, मैले देखाएको छु। भाइहरू चाहिँ एकदम आउनु भएको छ, उहाँलाई एकदम स्वागत छ। मेरो जस्तो भिडियो बनाउने एकदम धेरै आउनु भएको छ, मलाई खुसी लाग्छ आजभोलि चाहिँ। बालेनको कुरा के गर्ने, बालेनको कुरा कस्तो लाग्छ भन्ने कुरै भएन नि। बालेन त हिरै छ त, अहिले बालेनलाई मूल्याङ्कन गर्ने कुरै छैन नि। तपाईँ भिडियो राम्रो लाग्छ, thank you very much, एकदम धेरै धेरै धन्यवाद। प्रिय केपी धेरैलाई बचाउनु माओवादी सरकारले गर्छ, जनताको सरकार।
अरू कुरा थाहा छैन। तपाईँ राम्रो पत्रकार, thank you very much. ल एकदम एकदम राम्रो, आज कति राम्रो कमेन्ट आइरहेको अवस्था छ भने त्यही भएर मैले धेरै फरक पारेको छु जस्तो लाग्छ नेपालमा। जो भिडियो बनाउने, फेसबुकमा भिडियो बनाउने सुरु गरेकै मैले हो, क्लियर कुरा हो। फेसबुकमा चाहिँ, युट्युबमा चाहिँ अरू अरू थिए, युट्युबमा चाहिँ मैले अझसम्म नै सुरुवात गरेको छैन। टिकटकमा पनि सुरुवात गरेको छु, टिकटकमा पनि मै होला सायद, किनभने अरूले बनाउँछन् यस्तो खालको बनाउनलाई, तर फेसबुकमा चाहिँ मैले नै हो। जसले गरे पनि एकजनाले गर्नु पर्थ्यो, मैले गरेँ भने मैले कुनै केही गरे होइन। सुरुवात हो, राम्रो कामको सुरुवात जसले पनि गर्न सक्छ होइन। मैले गरेँ भने मैले क्रेडिट लिनुपर्छ भन्ने पनि छैन, मलाई चाहिँदा पनि चाहिँदैन। अरू राम्रा राम्रा फेरि म अहिले फेरि सुरुवात गरेको त म हो, तर मभन्दा कति राम्रा राम्रा मान्छे फेसबुकमा भिडियो बनाउँछन्, फेरि यो म मान्छु। फेरि मभन्दा राम्रो भिडियो बनाउँछन्, राम्रो एडिट गर्छन्, राम्रो अध्ययन गर्छन्। मेरो अहिले टाइम पनि मिल्दैन, त्यो मैले हेरेको छु छन्, म त स्वीकार्छु त, यो भएको कुरा स्वीकार्ने हो नि त होइन। रोशन श्रेष्ठले कति राम्रो बनाउँछ, तपाईँ यहीँ हेर्नुहोस्, रोशन श्रेष्ठ अस्ति भर्खर आएको हुन् होइन। अरू अरू धेरै छन् त्यस्ता मान्छेहरू बनाउँछन्, मैले देखाएको छु। अनि अरू नयाँ नयाँ भाइहरू छन् कति धेरै धेरै, मैले पुरैलाई सबैलाई पर्सनल्ली मैले समर्थन गरेर उनीहरूको कमेन्ट गरेर उनीहरूलाई फोन गरेर यस्तो गर त्यस्तो गर भनेर मैले सबैलाई भनिदिएर आउँछु। त तपाईँको जतिको पोजिटिभ कुरा गर्ने चाहिँ हुनुपर्छ, एकदमै हो, सही हो। Thank you very much. त्यही भएर मैले सबैलाई भनिरहेको हुन्छु, सबैलाई मैले सिकाइरहेको हुन्छु कि यसो गर त्यसो गर, भिडियो बनाऊ, यहाँ बनाऊ, त्यसो गर होइन। नेताको विरोध मात्रै नगर, समर्थन पनि गर, राम्रो कुराको समर्थन पनि गर भनेर। ज्ञान तपाईँले भोट दिनुभयो किन, ज्ञानन्द शाहीले भोट दिनुभयो किन प्रश्न अरे। जुम्लामा गएर लन्डनबाट 4 लाख खर्च गरेर जुम्ला गएर मैले मात्रै होइन चाहिँ नि मेरो हजुरआमा बितिसक्नुभयो अहिले, मेरो आमा मेरो बुवाको सबैको भोट दिएर मैले आफैले दिएर आएको। मेरो मम्मीले पनि भोट देख्नुहुन्थेन होइन। स्याक्कै भन्दाखेरि चाहिँ मेरो मम्मीले के भन्नुभएको थाहा छ, लास्टमा चाहिँ एउटा भोट त माओवादीले हालिदियो अरे, कति त 5-6वटा भोट हाल्न पाइन्थ्यो नि त, प्रतिनिधि सभा प्रदेश सभाको होइन समानुपातिकको थियो नि त, धेरै थियो। अनि लास्टमा मम्मीले एउटा भोट चाहिँ माओवादीले हालिदिए भन्नुभएको थियो होइन। त्यो उनीहरूलाई त्यस्तो माओवादीसँग सम्बन्ध भएर भन्नु खोजेँ मैले त्यस्तो थियो। हामीले ज्ञानेन्द्र शाहीले हालेको, मेरो मम्मीले त्यति आँखा राम्रोसँग देख्नुहुन्थेन, त्यही पनि गल्ती गर्नु होला भनेर मैले आफैले भोट हालेको। अनि त्यस्तो छ हेर्नुहोस्, किन नहाल्ने, ज्ञानेन्द्र शाहीले हाल्दैन, हाल्दिनँ त म। लन्डनबाट त्यत्रो गरेर खर्च गरेर एउटा नयाँ युवा हो आउनुपर्छ। हाइलाइट भएको दाइ we are accept. Roshan तपाईँबाट ए त्यस्तो कुरा नगरौँ, ठिक छ, केही फरक पर्दैन, आउनु थियो काहीँ न काहीँबाट, केही फरक पर्दैन। मलाई चाहिँ यस्तो लाग्छ, मबाट भएका धेरै मान्छेहरू पनि छन् होइन। मैले त्यो मुख्य कुरा त रोशन होइन कि मुख्य कुरा चाहिँ सुजन चाहिँ ढकाल हो, त्यो अमेरिकामा बस्ने केटो भाइ होइन। त्यस्तो हो, म कुनैबाट पनि मलाई केही पनि छैन। अहिले म रेन्डमली सिकेको भन्छ होइन, मलाई केही पनि कसैले पनि यस्तो गर्नु त्यस्तो गर्नु मलाई केही पनि छैन, मलाई क्रेडिट दिनु पनि छैन। तपाईँहरू सिक्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँले गर्दाखेरि समाजलाई फाइदा होस् बास। मलाई चाहिँ होस्, मलाई मतलब भएन, तपाईँले गर्दाखेरि मलाई मैले रोशनले गर्दाखेरि समाजलाई फाइदा होस्, सुजन ढकालले गर्दाखेरि जनतालाई फाइदा होस्, कसैले गर्दा पनि जनता अरू अर्को के जे सन्ताल भन्नुहुन्छ जुम्लाको एउटा अर्को भाइहरू पनि हुनुहुन्छ त्यहाँ 3-4 जना छन् होइन, उहाँहरूले गर्दाखेरि पनि जनतालाई फाइदा होस् भन्ने सोच मात्रै हो मेरो, बस त्यति हो, अरू मेरो केही छैन। जनतालाई फाइदा होस्, उनीहरू पोजिटिभ होस्। म मेरो लागि त कहिलेकाहीँ उनीहरू नेगेटिभ हुनु पनि सक्छन्, किन भन्दाखेरि म त गल्ती, म मान्छे हो नि त, मेरो गल्ती हुनसक्छ होइन। तर उनीहरू जनतालाई सन्देश चाहिँ सही तरिकाको दिउन्। म त गल्ती गरिहाल्छु नि, म त मान्छे हो, म कहिलेकाहीँ पैसामा बिकाउँला, कहिलेकाहीँ पावरमा बिकाउँला, कहिलेकाहीँ डराउँला, अनेक होला, मेरो विरोध पनि गर्लान्, त्यसमा कुनै आपत्ति छैन। तर जनताको उसमा चाहिँ होस्, घात नगरोस् भन्ने मलाई लाग्छ, त्यस्तो हो। हिरो दाई thank you very much. 84 चुनावमा लड्नुपर्छ, ल thank you very much. यो अब अरू धेरै कुरा नगरौँ, भोलि पर्सि कुरा गरौँला। यो भिडियोलाई अलिकति सेयर पनि गरौँ। आजभोलि मेरो यो फेसबुकमा साह्रै ऊ भएको छ क्या, फेसबुक एकदम डाउन भएको छ, रिच डाउन भएको छ मेरो। रोशन तपाईँको हाइलाइट भएको दाइ भने होइन, ठिक, thank you, केही पनि छैन, ठिक छ। उहाँको एउटा क्वालिटी थियो, काहीँ न काहीँबाट आउनु थियो, मन आए पनि अन्तबाट आउनुहुन्छ, ठिक छ, केही छैन, आउनुपर्छ। मैले गर्दा सबै आओस्, देशै बनोस्, राम्रो होस्, के छ त, हामी यही सोचको लागि त हो त, नत्र भने मैले गर्दा फलानु भयो, मैले गर्दा फलानु भयो भन्न थाल्यो भने त त्यही पुरानो जस्तो भइहाल्यो नि, के अर्थ रह्यो होइन। हामी त एउटा चाहिँ, हामी त महान महासागर हुनु पऱ्यो, हामीले गर्दा सबै होस्, राम्रो होस्, मभन्दा माथि जाओस्। अनि रोशन श्रेष्ठले अहिले मभन्दा जितिसक्नु भएको छ, मेरो त जम्मा 46 छ, उसको 7 लाख पुगिसक्यो। भिडियो नि एकदम राम्रो लाग्छ, म उसको फ्यानै छु, एकदम राम्रो लाग्छ, उसको बोली वचन राम्रो लाग्छ, मैले पर्सनली कुरा पनि गरेको छु, मनपर्छ मलाई त्यो मान्छे। भएको कुरा गरौँ न, के डर्नुपर्ने छ, लाज मान्नुपर्ने कुरो के छ होइन। अरूकोलाई होच्याउने घटाउने त्यो सानो हो, मैले त्यसले केही त्यस्तो भन्नु पनि छैन क्या, इजी हो। राम्रो विचार विकासहरूको thank you very much. विरोध गर्छन् त हाम्रो कमेन्ट हेर्नु, ए अरूले त आफ्नोलाई मात्र हेर्छन् भनेर विरोध गर्छन्, तपाईँ हाम्रो कमेन्ट पनि हेर्नु हुँदैन। ल हेरिनँ र मैले, किन नहेर्ने, हेरिरहेको छु त मैले। ए उ गरौँ त के अरे जुम्ला पुर्ख्यौली थलो मलाई मन पऱ्यो कर्णाली हाम्रो, किन हेर्छु म सबै, तपाईँ बढ्नु हाम्रो जनताको नबुझेलाई अझै ओके ल thank you very much. त्यही हो कुराकानी। ल यो आजभोलि मेरो के अरे ऊ छैन हो, के अरे रिच पनि बढाएको, यो फेसबुक डाउन छ अलिकति।
यसो ऊ पनि गर्नु होला है, सेयर यताउति गर्नु होला, 1 2 4 3 नभए पर्दैन हुन्छ बिस्तारै। भिडियो एडिट काइन मास्टरबाट गर्छु म भिडियो एडिट। ल thank you very much, thank you. ल कुराकानी गर्दै गरौँला है त। तपाईँले फलो गरिसक्नु भएको छ होला मलाई।